नमस्ते छ्याजालु सम्पूर्णमा history of Sikles YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज यहाँहरूको माझमा मैले एउटा तमुहरूको विषयवस्तुलाई लिएर म उपस्थित भइरहेको छु। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत रहेको यो सिक्लेस गाउँमा ऐतिहासिक एउटा संरचना बन्ने क्रममा छ। जुन यो बन्दै गरेको यो संरचनाबारे यहाँहरूको माझमा म थोरै जानकारी दिन चाहन्छु। तमुहरूले मान्दै आएको, पुजिँदै आएको एउटा तमुहरूको एउटा पाठशाला भनौँ, क्होंईबो धिं, जुन तमु प्ये ल्हु सङ्घ चिउली एकाइ समितिको आयोजनामा रिसफुला भन्ने जुन ठाउँमा चाहिँ चिली क्होईबो धिंको जुन शिलान्यास कार्यक्रम गण्डकी प्रदेशका सांसद माननीय मनबहादुर गुरुङज्यूद्वारा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। र उक्त कार्यक्रममा गाउँका विभिन्न क्षेत्रका भद्र भलादमीदेखि लिएर सङ्घ संस्थाका विभिन्न व्यक्तित्वहरू जुन उपस्थितिमा चाहिँ उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। र उक्त कार्यक्रममा भएको गतिविधिलाई चाहिँ यो भिडियो मार्फत यहाँहरूको माझमा मैले ल्याइरहेको छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर सुनेर आफ्नो प्रतिक्रिया दिइदिन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you very much.
राखेका छौँ। तपाईँ हामी सबैले थाहा छ, हाम्रो गाउँ सिक्लेस सम्पूर्ण तमुहरूको केन्द्रबिन्दु हो। यो हाम्रो गाउँ हामी सबैलाई एकदम गौरवशाली ठान्ने हाम्रो ठाउँ हो र यो ठाउँमा धेरै वर्ष पहिले तमुहरूको क्होंईबो धिं बन्नुपर्ने हो, तर विविध कारणले थोरै ढिलो चाहिँ भयौँ। तर ढिलो भए तापनि हामी अब बिस्तारै यो क्होंईबो धिंलाई मूर्त रूप दिनको निम्ति आज यहाँ भेला भइराखेका छौँ। र धेरै कुरा भन्नुभन्दा पनि आजको जुन यो कार्यक्रम छ, शिलान्यास कार्यक्रम, यो शिलान्यास कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्न गइराखेको छु। र जुनसुकै सभा समारोह कार्यक्रम सञ्चालन गर्नको निम्ति एकजना सभानायकको आवश्यकता पर्ने भएको हुँदा आजको यो तमु प्ये ल्हु सङ्घ चिली क्होईबो एकाइ समितिद्वारा निर्माण हुन गइराखेको चिली क्होईबो धिं शिलान्यास कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन यस इकाइ समितिका अध्यक्ष एवं मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय सुरज कुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण सँगसँगै उहाँहरूलाई ब्याज र फुलमालाले स्वागत गरिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन सिक्लेस निवासी तपाईँ हामी सबैको आशा एवं भरोसाको केन्द्रबिन्दु, सिक्लेसको मात्र नभइकन अब गण्डकी प्रदेशकै नेता, विकास प्रेमी आदरणीय माननीय मनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिक्लेसकै पुत्र जो अहिले गण्डकी प्रदेशमा प्रत्यक्ष तर्फबाट निर्वाचित भई हाम्रो गाउँठाउँ, हाम्रो धर्म संस्कार संस्कृतिलाई उजागर गर्नको निम्ति सदैव लागिरहनु भएको छ। उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। र त्यसै गरी आजको यस शिलान्यास कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तमु प्ये ल्हु संघ केन्द्रीय समितिका। त्यसै गरी आजको यस शिलान्यास कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मानव शास्त्री आदरणीय दाई पोल बहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको चाहिँ प्ये ल्हु संघ एकाइ समिति सिक्लेस क्होइबुका सभापति महोदय र माननीय मनबहादुरज्यू र यसै चिली क्होइबुका प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सिक्लेसका बुबा ममा दाजुभाइ दिदीबहिनी बाजे बुजे सोल्टी सोल्टिना र प्यारा प्यारा भाइ बहिनी सबैमा मेरो नमस्कार। र तमुकी भिमिङ योगिनु। आज धेरै खुसीको दिन, एकदमै खुसी लाग्यो। म आफै बोल्न पाउँदा त्यसै खुसी लाग्यो। र आज हामीले चाहिँ पहिला जुजु बाजेदेखिको सबै कुरा देख्न पाउने र सुन्न पाउने अब हाम्रो चिली क्होइबो हुने भएको हुनाले आज धेरै खुसीको दिन हो। त्यसैले म टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई चाहिँ मेरो स्वागत र सिक्लेसवासीलाई पनि स्वागत भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गिन्छु। धन्यवाद।
र यो समुद्घाटन सँगसँगै हाम्रो शिलान्यास कार्यक्रम चाहिँ सुरुवात हुनेछ। तसर्थ म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मनबहादुर गुरुङज्यूलाई यो दीप प्रज्वलन गरेर आजको यो शिलान्यास कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो समुद्घाटन सँगसँगै हाम्रो शिलान्यासको कार्यक्रम पनि अगाडि बढ्नेछ।
रीति थिति चुङ्गे संस्कृति। रीति थिति चुङ्गे संस्कृति जोगाइदिथिले संपत्ति, जोगाइदिथिले संपत्ति।
धन्यवाद मु न्यो भाइ घेन्द्र तिबै चु न्यो क्होईबो युपो बै कार्यक्रमरबा अध्यक्ष न्यो चु मादी गाउँपालिका वडा नम्बर 11 बै अध्यक्ष हाम्रो सुरज कुमार गुरुङज्यू। चाली ती न्यो चु नासरा तो चु क्होईबो लौर बै युपो चिबा मारे बै क्वेरा शिलान्यास भिछ भिन्दा न्यो नासर बै क्वेरा ती युपो बा भिछ भिउदा दी युपो बै चिबा न्यो चु गण्डकी प्रदेश धेरै भिछ भिमु त्यही नवा गण्डकी प्रदेश रबा हाम्रो माननीय यो नासर बै भिन्दादेखि गण्डकी प्रदेश रबा माननीय मनबहादुर गुरुङज्यू।
पर रीतिथिति बै केन्द्र लु लल यो झ्याउ कसरी छ हाम्रो झ्याउ स्थिति मु चुइ लाएर अब हाम्रो वडाको अध्यक्ष।
धन्यवाद छ हाम्रो सञ्चालक भाइलाई। आजको यस चिली क्होईबो शिलान्यास कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि हाम्रा प्रदेशका माननीय संसद सदस्य श्री मनबहादुर गुरुङज्यू।
गाउँ चाहिँ सिक्लेस हो, जुन चाहिँ हामीले विभिन्न चाहिँ ठाउँबाट यो बसाइँ सरेको चाहिँ क्रममा खोलाबाट यहाँ राजासहित आएको चाहिँ कुरा सबैले चाहिँ थाहा भएको कुरा हो। र राजा रुजुले भन्ने कुरा चाहिँ यहीँ चाहिँ राजा यहाँको र यहीँका सबै गाउँलेहरूबाट जुन निर्माणमा चाहिँ सहयोग गरिरहेको छ, जुन सामान्य काममा चाहिँ सहयोग गरिरहनु।
बेल्ली से क्यारे बिसी भ क्यारे बिसी न्यो ताना याले सुन्यो ताना लया छाबा छादा लु तेरो क्यारे स्याउ स्याउ बिमु कम से कम आ विना आपिउँ बिमति तिबुङ गिबु हादिन बिले वा के स्याउरा आपिले तिबुङ गिबु ख्याउना वाल तैर बिपि सो ताना न्योल या ताना ख्यामै बिमु क्यादे न्योल चुइदे न्योल छेउमा क्रियालाई त्यहाँ नि नि तौसेर स तौसेर त्यो पनि ताली बजाउनुपर्छ, ताली बजाइदिनुहोस्। यो हाम्रो हो, अपन हाउ छाँ त हुन्छ होइन, ताइ होइन। ल धन्यवाद छ। फेरि पनि गई क्यामेरामा यो नि ग मोडेल भिलेज लगाउ घाइम सुन्दा गई पटक पटक मोडेल भिलेज भ्यू तानी भने छाउ नाच लगाउ घाइमु है क्यामै पिउँ ग्या पिगो सु बिजुली अन्डरग्राउन्ड लगाउ घाइमु चा अन्डरग्राउन्ड लाएर गई माए पहल चल्ती म पैसा भइमु तर सुरु क्यामै तयार तल फेरि जो बिजुली जो पोल हाटी दिया अब जो पोल सानो चाहिँ बिजुली अन्डरग्राउन्ड लब चाली जो घ्या युँ खान खनि मु युँ खान भए युँ खान सुई भन्दा कसरी क्यान तम्दै तम्दै घाइमु कसेर युँ खान भइरी विशेष घ्या तानी घ्या एकै नासो बाटो बनाउँछ नाझर चिली चिली तपाईँ हेरेर भोल आतले भोल जति तानामा नय हुवाइली त फी सब पैसा भए बाजी मङ्गल ताइलु।
मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो जुन क्होंईबो धिंको प्रतीक छ, यो मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका सभापति र सँगसँगै आदरणीय दाइ पमबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम रहेको छ, सबैजनाले ताली बजाइदिनु होला।
मा हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ प्रमुख अतिथि बनिदिनु भई आजको यो जुन हाम्रो चिली क्होईबोलाई शिलान्यास गरिदिनु हुने हाम्रो यसै गाउँको छोरा, यो गाउँबाट पहिलो माननीय आदरणीय माननीय मनबहादुर गुरुङज्यू। होला नहोला, तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न, तर तपाईँको गाउँ सिक्लेस कोलसौदर पछिको सबै तमुले, विश्वको सबै मान्छेले मान्ने ठाउँ चाहिँ सिक्लेसै हो। त्यसैले मैले यो क्होईबो हाम्रो चाहिँ ऐतिहासिक बन्नुपर्छ, यो सबैले दुनियाँले देख्ने खालको हुनुपर्छ भनेर चाहिँ त भनिरहेको छु, गरेको छु। मेरो मान्यता के भन्दाखेरि सिक्लेस तपाईँको गाउँ दुनियाँले मानेको छ, सिक्लेसमा कति मान्छे आइरहेको छ, त्यसबाट तपाईँहरूले बुझ्नु होला, धेरै कुरा नबुझे तापनि। भनेदेखि तपाईँको गाउँलाई तपाईँलाई सबैले मानेको छ र तपाईँको इतिहास संस्कार संस्कृतिलाई सबैले मानेको हुँदाखेरि यहाँको क्होईबो जसरी हिन्दूहरूको पशुपतिनाथ छ, मुक्तिनाथ छ, बुद्ध धर्म मान्नेहरूको लुम्बिनी छ, स्वयम्भू छ, त्यस्तै प्रकारले यो।